प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्था सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरिरहेको छ। लामो समय यो निमित्त को व्यवस्था, निमित्त राख्ने चाहिँ चलन चलिराखेको छ अहिले, जहाँ चाहिँ मन्त्रालयले फुलफिल गर्न सकेको अवस्था छैन। सबै ठाउँमा पूर्ण चाहिँ तपाईँको प्रशासन सेवाको प्रमुख प्रशासकीय खटाउन सकेको छैन। अहिले मन्त्रालयको पछिल्लो विवरण अनुसार चाहिँ झन्डै झन्डै 190वटा गाउँपालिका नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली छन्। त्यसमध्ये गाउँपालिकाहरू चाहिँ करिब 80को हाराहारीमा खाली छ भन्ने कुरो देखाएको छ। प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट खटाउने जुन मन्त्रालय, जिम्मेवार मन्त्रालय छ, उसले कहिले पनि पूर्ण रूपमा खटाउने काम गरेन। पूर्ण दरबन्दीका कर्मचारीहरू पठाउने कामहरू गरिरहन सकेको छैन। उसले खटाउन नसकेपछि त्यहाँ काम त चलाउनु पर्यो। काम चलाउनु पर्यो भनेपछि निमित्तलाई दिने चलनमा चाहिँ चलन उसैले चलायो, निमित्तले काम गर्न पाउने भनेर सिस्टम बसालिदिइसकेपछि निमित्तले राम्रोसँग काम गरिरहेको छ भने अब फेरि अर्को नयाँ आउँछ, नयाँ आएपछि फेरि बुझ्न समय लाग्छ, त्यसले गर्दा कामको स्पिडमा कमी आउँछ, प्रभावकारितामा कमी आउँछ भन्ने हिसाबले मसँग भइरहेकै जसले काम चलिरहेछ भने अर्को नपठाइदेऊ भनेर स्वाभाविक रूपमा तलकोले स्थानीय सरकारका प्रमुखहरूले भन्ने नै भइहाले होइन। त्यो एउटा कारण त्यो छ। किनभने उसले निमित्त चाहिँ पहिल्यैदेखिको निमित्तले चलाउनै नपाउने प्रमुख प्रशासकीय अधिकृत भन्ने सिस्टम चाहिँ बसाल्न पाएको थियो भने समस्या हुँदैन थियो। आफू चाहिँ सङ्ख्या पुरो हुन नसक्ने, अहिले पनि झन्डै 200को हाराहारीमा पुगेको छैन भनेको त्यो ठुलो सङ्ख्या हो होइन। त्यति मन्त्रालयले त्यो पठाउन नसक्नु मन्त्रालयको चाहिँ त्यो जिम्मेवारीको कमीमा पर्यो। र तल चाहिँ स्वीकार गर्ने नसक्ने गर्ने भनेको जहाँ राम्रोसँग काम गरिरहेछ भने किन गर्ने, किन चाहिँ नयाँले लिने त होइन, भइरहेकोले गर्न पाऊँ भन्ने उहाँहरूको एउटा चाहिँ मत रहेको छ। र यता कता अब कम्फर्टेबल चाहिँ भइरहेकोबाटै भइरहेछ भने नयाँलाई अहिले चाहिँ नआइदिए हुन्थ्यो भन्ने मनसाय चाहिँ तल स्थानीय सरकार प्रमुखहरूसँग देखिन्छ। हामीले प्रमुख प्रशासकीय अधिकृत केन्द्रबाट खटाउने या प्रदेश खटाउने भन्ने एउटा विवाद छँदैछ। सङ्घीय निजामती ऐन अहिलेसम्म आउन सकेको अवस्था छैन। सङ्घीय निजामती ऐन नआएको कारणले गर्दाखेरि स्थानीय सेवाको न्यूनतम मापदण्ड सङ्घले तोक्ने भनेर भनेको छ होइन। त्यो मापदण्ड अहिले आउन सकेको अवस्था छैन। तल फेरि के छ भने स्थानीय सेवाको अहिलेसम्म कानुन बनेको छैन। तिनवटा चाहिँ प्रदेशले बल्ल बनाएको छ होइन। तपाईँको त्यसमा गण्डकीले बनायो, बागमतीले बनायो, त्यसपछि गएर तपाईँको उसले अध्यादेशबाट ल्याएको छ, कोशी प्रदेशले अध्यादेश ल्याएको छ। बाँकी चारवटाले सुरु नै गरेको अवस्था छैन। भनेपछि तलका कर्मचारीहरूको वृद्धि विकासका विषयहरू, नियुक्तिका विषयहरू सबै कुराहरू अन्यलता भएको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहे अनुसारको आफ्नो चाहिँ तपाईँको ONM survey गर्न पाइरहेको अवस्था छैन होइन। प्रदेश त्यो यी विविध कारणले गर्दाखेरि आफूलाई चाहिने जनशक्तिहरू व्यवस्थापन गर्न सकेको अवस्थाहरू छैन होइन। करारमा केही कर्मचारीहरू करारमा लिएर काम गरिरहनु परेको अवस्था छ। उनीहरूको क्षमता विकासको लागि तालिमको कुराहरू, तालिम प्रदान गर्ने कामहरू एउटा गाउँपालिका नगरपालिकाले गर्न सक्ने अवस्था छैन। त्यो कर्मचारीको क्षमता अभिवृद्धिका लागि भनेर सङ्घीय मामिला मन्त्रालयमा PLGSP जस्ता कार्यक्रमहरू छन्, उसले त्यसलाई प्राथमिकता दिन सकेको अवस्थाहरू छैन। उसको प्रभावकारिताको विषयमै प्रश्न छ। त्यसले गर्दाखेरि स्थानीय तहमा भएका कर्मचारीहरू, एउटा कुरो कर्मचारीको अभाव छ, अर्को कुरो भएका कर्मचारीहरू दक्ष कर्मचारी नभएको कारणले गर्दाखेरि कार्य सम्पादनमा चाहिँ समस्याहरू आइरहेको छ, चुनौतीहरू आएको।
रिक्तै भएको अवस्था चाहिँ छैन। कतिपय अवस्थामा तपाईँको प्रश्नको एन्सर दिँदाखेरि कस्तो छ भने तोकिएको पदको कर्मचारी खटिनु पर्ने ठाउँमा विभिन्न कारणले, कहिले जनशक्तिको कमीका कारणले व्यवस्थापन गर्ने सिलसिलामा त्योभन्दा तल्लो एक तहमुनिको कर्मचारीलाई जिम्मेवारी दिइरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा जुन ठाउँमा जुन श्रेणीको कर्मचारी हुनुपर्ने त्यो चाहिँ नभएको हो, तर रिक्त भएको अवस्था छैन। 753 पालिकामा नि कुनै न कुनै हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिम्मेवारी तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाटै कार्य सम्पादन हुँदै आएको छ। गाउँपालिकाको हकमा झन्डै 75-80 मैले पछिल्लो डाटा मागिरहेको थिएँ, अपडेटेड आएको छैन। र नगरपालिकाको हकमा करिब करिब 50 जति चाहिँ निमित्तलाई जिम्मेवारी दिएर कार्य सम्पादन हुँदै आएको छ। निमित्त कार्यवाहकको रूपमा कार्य सम्पादन गर्ने भन्ने कुरा विभिन्न परिस्थिति अनुसार विभिन्न ओहदाका व्यक्तिहरू कार्यवाहक भएर निमित्त भएर कार्य सम्पादन गर्नुपर्छ। त्यो सिलसिलामा अब तोकिएको श्रेणीकै पदकै कर्मचारी भएन भने त्योभन्दा एक तह मुनिकोले निमित्त भएर काम गर्ने व्यवस्था कानुनमै उल्लेख भएको व्यवस्था हो र प्रमुख प्रशासकीय अधिकृतको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाउने भन्ने कानुनी व्यवस्था छ। अब तोकिएकै पदको श्रेणीको मान्छे उपलब्ध भएसम्म पठाएकै छ, उपलब्ध नभएको अवस्थामा एक तह मुनिको अथवा अन्य ज्येष्ठ कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएको छ र यसले कार्य सम्पादनमा त्यस्तो अप्ठ्यारो स्थिति आएको छैन। जननिर्वाचित प्रतिनिधि र अनि कर्मचारीहरूको बिचमा कतिपय अवस्थामा विमतिहरू हुनसक्छ कार्य सम्पादनको सिलसिलामा। त्यसले गर्दा उहाँहरूले रोजेको मान्छे चाहिँ पाइएन भन्ने हो। अब रोजेको खोज्ने कि अब सरकारले खटाएको कर्मचारीबाट काम लिने भन्ने एउटा पक्षमा छलफल पनि गर्न सकिन्छ। र सरकारले उपलब्ध भएसम्म त जुन दरबन्दीमा जस्तो श्रेणीको कर्मचारी पठाउनु पर्ने हो त्यही नै पठाउनु पर्ने हो। र यो लोकसेवा आयोगको पदपूर्तिको प्रक्रिया पनि अलिकति लामो हुन्छ। अहिले भइरहेका विज्ञापन पनि असार मसान्तसम्ममा पदपूर्ति हुने हिसाबले विज्ञापन भएका हुन्छन्। त्यो कारणले गर्दा अहिले रिक्त भएको अहिलेको अहिले चाहिँ अब भनौँ न निजी क्षेत्रले पदपूर्ति गरेर पठाउने जस्तो त हुन्न। सरकारी प्रक्रिया अलि लामो प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा जाँदै गर्दा उपलब्ध जनशक्तिलाई व्यवस्थापन गर्दै गर्दा केही ठाउँहरूमा त्योभन्दा एक तह मुनिकोले कार्य सम्पादन गर्दै गर्ने र उपलब्ध भइसकेपछि फेरि कन्फर्म कर्मचारी पठाउने त्यो परिपाटी हो। कानुनी व्यवस्था पनि त्यही हो।